सन्चै हुनुहुन्छ आमा?
हजुर सन्चै छु बाबु।
आज फेरि आयौँ नि हामी हजुरको घरमा।
हजुर आउनुभयो।
तपाईँले बरु बिर्सिनु भएको थियो होला,
के बिर्सिने मन छोरा होइन भने सम्झनै गर्छु के बाबु।
सम्झिरहनुहुन्थ्यो।
हजुर
आज हेर्नु त, रासन पानी लिएर आएछौँ हजुरलाई, दुई बोरा चामल लिएर आएछौँ, दालचिनी चियापत्ती।
हजुर हजुर ल्याउनु भयो, धन्यवाद। धन्यवाद छ तपाईँलाई।
अहिले घर जानुहुन्छ कि नै छोराको घरमा?
जान्छु जान्छु, पहिलाको भन्दा माया गर्छन् अहिले।
कस्तो भनिरहेछन्? पहिलाको भन्दा माया गर्छन्?
हजुर पहिलाको भन्दा राम्रो गर्छन्।
के भन्छन् अहिले?
किन गइस् त्यस्तोमा हाम्रो इज्जत घालिस् भन्छ।
त्यही भन्छन्।
हजुर
त्यहाँ तपाईँले के भन्नुहुन्छ त?
के के गर्नु, मलाई जता खानु छ त्यता जान्छु भनिदिएको।
जता खान दिन्छन् त्यतै जान्छु भन्नुहुन्छ।
हजुर त्यही भनिदियो।
अहिले कहाँ छन् छोराहरू?
एउटा इन्डिया छ, एउटा घरै छ।
हजुर घरै छ एउटा।
हजुर
ठिक छ, बेला बेला तपाईँ पनि झगडा गर्न हुन्न कि छोराहरूसित?
होइन म किन गर्छु, उनको प्राण छ होइन, म बुढाबुढी मान्छे, उनको तरान परान छ, म त बुढाबुढी मान्छे झगडा किन गर्छु र, गर्दैन।
हजुर हजुर हजुर।
पहिला पहिला त गर्थ्यौँ, तपाईँहरूसित बोले भए त अहिले त बेस गाली गर्छन्, किन बोल्यौ भन्छन्, नबोल अब आयो भने भन्छन्, उसो भन्छन्, राम्रै गर्छन्।
त्यही भन्थे। अब छोरैसिम बस्नुहोस् न आमा, गएर छोरा बुहारीसँगै।
यस्तो बाबु जेठा छोरा इन्डिया छ, आएर यमाको पैसा फिर्ता गरेर उसको अंशमा झुप्रा बनाइदिन्छ अरे, उहाँ गएर बस्ने भन्छ।
के हो? हजुर हजुर, त्यही त, उतै गएर बस्नुहोस् के बरु छोरा बुहारीसँगै।
उसो भन्छ के रे, के हो के हो, आफू इन्डियाबाट कहिले आउने हो।
यो अब एक्लै बस्नभन्दा आमा तपाईँलाई पनि गाह्रो हुन्छ होइन र? अहिले राम्रो गरे खान छोराहरूले हो र?
हजुर राम्रो गर्छन्। जेठा छोराले पोहोर लुगा पठाइदियो, मसला पठाइदियो, अहिले नि जलजला होटलमा लुगा पठाइदिएको छ अरे, मसला पठाइदिएको
ए अँ, छोराले भनेपछि अहिले त राम्रो गरेका छन् छोराहरूले है।
पहिलाको भन्दा राम्रो गर्छन्।
हो, यस्तै माया गर्नुपर्छ कि छोराहरूले। तपाईँले पनि माया गर्नु ला फेरि, एक कोरो माया हुँदैन फेरि।
हजुर होइन, मैले पनि माया गर्छु छोरा, मैले पनि माया गर्छु, मेरो नानी भन्छु, राम्रै गर्छु।
हजुर,
अहिले पहिलाको भन्दा धेरै माया गर्छन्।
सकेसम्म तपाईँहरू अब छोरा बुहारीसँगै गएर बस्नुहोस् होइन, मिलेसम्म।
ए काम अर्काको छोरीसँग मिल्न सकिन्छ र बाबु? सकिन्न, सकिन्न सकिन्न।
मिलिन्छ आमा, मिलिन्छ, सकिँदैन।
हामी एक्लै बसेको कहाँ सक्छौँ? जति मिठो
तपाईँ अप्ठ्यारी हुनुहुन्न रहेछ भनेपछि।
हामी मिठो बान तितो बान सिस्नो बान गोतिर खाएको मान्छे।
तपाईँ अप्ठ्यारी हुनुहुन्छ? किन अप्ठ्यारी हुनुहुन्छ त?
अप्ठ्यारो भएको होइन, म 60 सालबाट अलग बसेको
तपाईँलाई एक्लै बस्न मनपर्छ?
एक्लै बस्न मनपर्छ मलाई।
अनि एक्लै बस्न मन परे त छोरा बुहारीले हेला गरे त भन्न भएन नि, आफूलाई एक्लै बस्न मन पर्ने अनि छोरा बुहारीले हेला गरे भनेर हुन्छ त?
होइन अहिले त राम्रो गर्छन्, तपाईँहरूले राम्रो गरेबाट मलाई राम्रै गर्छन्।
त्यही त, राम्रो गरेको बेला त उहीँ गएर बस्नुहोस् न त फेरि।
हे बाबु धौधौ छुट्टी रेट्न बसेको मान्छे कसरी जाउँ त, फेरि वहाँ डबताम गएर बसिस्, पत्रकारसित बोलिस्, फेरि आउर घर आइस् भन्छन् त छोरा, भन्छन्।
भन्दैनन्, भन्दैनन्, छोराहरूलाई पनि मजबुरी थियो होला। तपाईँ अप्ठ्यारी हुनुहुन्न रहेछ। यस्तो अप्ठ्यारी हुन हुन्न है। तपाईँको विवाह कसरी भएको रे आमा, एकचोटि फेरि भनिदिनु न।
रङ्ग लाग्यो तपाईँलाई।
रङ्ग लाग्यो मलाई।
हामी धुरीमा घाँस काट्न आएको थियौँ।
धुरीमा?
हजुर उताबाट धुरीमा घाँस काट्न आएको थियौँ।
हजुर हजुर।
घाँस काट्न आउँदा यताबाट 6-7 जना मान्छे गएका थिए।
ए अँ,
हामीलाई थाहा भएन यिनीहरूले हातपात गर्लान् भन्ने होइन र।
ए अँ,
भारी सारी कैसी र भारी बोकेर हिँड्छौँ भन्ने बेला मलाई यता समाएर लिए, मेरो दिदी र भाउजू रोँदै गए, पताइनन्।
हजुर, अँ अँ,
त हाम्रो म रोन लाग्दा बेला कोही बेला सिस्नु कहाँ कहाँ छन् उहाँ अतार्छन्, खोला कहाँ कहाँ छ उहाँ बिजाउँछन्।
हजुर, अँ।
त्यसो गरी लिए
किन तपाईँलाई त्यो सिस्नोमा खोलामा फालेको नि?
ऊ रोन्छ भनेर,
रुन्छ भनेर,
ऊ डराओस् भनेर
डराओस् भनेर, डराउन दिनको लागि तपाईँलाई सिस्नोमा फाले अनि खोलामा फाले।
खोलामा बिजाए, डराओस् भनेर।
त्यस्तो पनि जमाना थियो र आमा?
हत्तेरी लतार्ने जमाना थियो त बाबु। अनि त्यसो गरेर फेरि घरमा ल्याएर यस्तो तल्लो तालमा राखे।
हजुर
दुईजना आइमाई थिए त्यहाँ, त्यो दुईजना आइमाईसँग बसाले।
हजुर हजुर,
उनीहरूले 4-5 दिन 6-7 दिन बस्यौँ तल्लो तालमा, खाना दिए दुईवटा आइमाईसित, खायौँ बस्यौँ वहाँदेखि त।
ए हजुर। भनेपछि त्यस्तो हुन्थ्यो है।
हजुर
त्यसरी विवाह गर्नुभयो, त्यसपछि भाग्नु भएन घरबाट?
कहाँ भाग्ने, यो धैले मन भन्छन्, यो खाँबे मन भन्छन्, मन फुकेर लगाइदिन्छन्। अन्त केटासँग भेट्न आउने अन्त त्यो मन लगाइदिन्छन्। त्यो मन फुकाएपछि बल्ल
ए अरू केटालाई नहेरोस् भनेर मोहनी लगाइदिन्थे। तपाईँलाई मोहनी लगाइदिए, तपाईँलाई पनि लगाइदिए मोहनी?
त्यो त लगाइदिए त हो त्यो धैलासँग नकाट्ने यो धुरी खाबासित लगाइदिए त त्यस्तो गराउँथे पहिलाको जमानामा।
ए अँ, हेत्तेरी।
त्यसो गराएर यहाँ बसेको।
त्यसपछि तपाईँ भाग्नु भएन है?
भागिनँ बाबु, भागिनँ।
कतै जान मन लागेन?
लाग्थ्यो अब ऊ धुरी हेर्दै रुँदै गर्थेँ। पोल छोडिदिन्छ र पुवाले पुलिस बस्थ्यो पाँचजाँरा नि, पाँचजाँरा गाग्रो फाल्छोर दुगोरली भेन्ड कोही तल बस्ने कोही माथि बस्ने 6-7 जना।
हजुर। अनि तपाईँको श्रीमान बितेको पनि मस्तै वर्ष भयो है?
हजुर धेरै भयो बाबु।
कति वर्ष भयो रे?
ओ 50 सालमा बितेको नि क्यार बाबु।
करिब 30-40 वर्ष भयो। तपाईँ कति वर्षको हुनुभयो?
म अहिले साथी र 8 वर्षमा छु।
68 वर्ष भनेको तपाईँ त्यति बेला 38 वर्षकै हुनुहुन्थ्यो है?
हजुर।
त्यो अधबैँसी उमेरमा तपाईँलाई श्रीमान बितिसकेपछि अब के गरेर बस्ने होला, म पनि अन्त अर्को खोज्छु भन्ने भएन?
कहाँ हुने, छोरा छन् छोरी छन्, अर्को ठाउँ जाने होइन, कोही गोठाला पोथला बस्लान्, मेरो नानी दुःख पाउनन्, नानी जस्तो ठुलो कि पनि होइन भनी बसेँ के अरे छोरा के गर्ने र।
हजुर हजुर हजुर। छोराहरूको माया लाग्थ्यो आमा?
अब अधिक बाउको भन्दा छोराको माया लाग्थ्यो।
बाउको भन्दा छोराको माया लाग्ने है, किन हो त्यस्तो?
हजुर किन हो किन
बुढाको भन्दा पनि छोराछोरीको माया लाग्यो नि त।
माया धेरै लाग्यो मलाई
हजुर।
यो केटीलाई।
अब हामी अर्कोचोटि आउँदा तपाईँहरू छोरा बुहारीसँगै गएर बसेको देख्न मन छ आमा मलाई।
हजुर अर्कोचोटि आउँदा त होइन, यसको 2-3 चोटि आउँदा बल्ल फेला पार्नुहुन्छ तपाईँले।
त्यस्तो हो?
छोरा इन्डिया छ, इन्डियाबाट आएर घर बनाएर बल्ल बुढी आमालाई लाग्छ।
ए अँ, त्यस्तो हो, ठिक छ आमा।
अझ 3-4 खेप आयो भने बल्ल थाहा पाउँछौ।
3-4 चोटि आउने भने बल्ल हामी अब 3-4 चोटि आउँछौँ त्यसो भए, छिटो छिटो आउँछौँ त्यसो भए, एक एक हप्ता आउने भने।
हजुर हजुर। होइन एक हप्तामा त आउनु पाउनु, तपाईँ पनि 6 महिना वर्ष दिनको बल्ल घुम्नुहुन्छ।
ए अँ, हजुर।
मेरो छोरा पनि त्यस्तै 6 महिना वर्ष दिनको बल्ल इन्डियाबाट आउँछ।